पुष्पलाल श्रेष्ठ नेपाल कम्युनिस्ट पार्टीको संस्थापक नेता थिए। पुष्पलालको जन्म विक्रम सम्वत 1981 असार 15 गते पूर्व 2 नम्बर रामेछाप जिल्लामा पिता भक्तलाल र माता तुलसी कुमारीको माहिला छोराका रूपमा भएको थियो। विक्रम सम्वत 1997 सालमा आफ्ना दाजु अमरसहित गङ्गालाल श्रेष्ठलाई गोली ठोकी मार्नु ठिक एक दिनअघि भद्रगोल जेलमा सपरिवार भेट्न जाँदा गङ्गालालले पुष्पलाललाई माइला मैले प्रजातन्त्रका निमित्त बालेको दियोलाई तैँले प्रज्वलित पार्नेछस् भनेका थिए र दाजुको सोही शब्द नै पुष्पलालको निमित्त राजनीतिमा प्रवेश गर्ने प्रेरणाको स्रोत बन्यो। विक्रम सम्वत 1998 सालमा पुष्पलाल श्रेष्ठले प्रेमबहादुर कंसाकार, शम्भुराम श्रेष्ठ, सूर्यबहादुर भारद्वाज र राजारामसँग मिलेर नेपाली प्रजातान्त्रिक सङ्घको गठन गरेका थिए। सङ्घमा रहेका सदस्यले आआफ्नो रगतले प्रतिज्ञापत्रमा सही गरेर पार्टीमा लाग्नुपर्ने नियम थियो। सङ्घले राणा शासनको विरोध गर्ने विद्यालयहरू खोली विभिन्न खालका सिपमूलक समेत तालिम दिन्थ्यो। भारतमा पनि राणा विरोधी कार्यक्रम बढाउने पुष्पलालले विक्रम सम्वत 1997 सालदेखि बन्दी जीवन बिताइरहेका नेपाल प्रजा परिषदका नेताहरूसित गोप्य रूपले सम्पर्क राखी टङ्कप्रसाद आचार्य लगायत अरू नेताहरूको नेलसहितको फोटो सन् 1942मा भारत पटनाबाट प्रकाशित हुने जनता पत्रिकामा प्रकाशित गर्न मद्दत गरे। 2004 सालमा नेपाली राष्ट्रिय काङ्ग्रेसले नागरिक अधिकारको लागि गरेको आन्दोलनको नेतृत्व पुष्पलाल श्रेष्ठ, शम्भुराम श्रेष्ठ, स्नेहलता श्रेष्ठ, साहना प्रधान आदिले गरेका थिए। जनताद्वारा गरिएको यही पहिलो जनआन्दोलनका कारण पद्म शमशेरले सुधारको कदम चाल्ने घोषणा गरे। मार्क्सवाद लेनिनवादलाई सर्वोत्तम विचारधारा ठानी 2006 सालमा कलकत्तामा पुष्पलालले नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरे। 2006 सालमा भारतको कलकत्तामा भारत कम्युनिस्ट पार्टीका नेता अजय चक्रवर्तीसँगको भेटले उनले जीवनमा नयाँ मोड लियो। त्यसबखत पुष्पलाल पश्चिम बङ्गालका मुख्यमन्त्री ज्योति बसुको नजिक थिए। पुष्पलालले नेपालमा साम्यवादी विचारधाराको व्यापक प्रचार प्रसार गर्न कम्युनिस्ट पार्टीको घोषणापत्र नेपालीमा अनुवाद गरे। सम्भवतः नेपाली भाषाको सबैभन्दा पहिलो साम्यवादी साहित्य यही नै थियो। उनले विवाह साहना प्रधानसँग गरेका थिए। विक्रम सम्वत 2015 सालको आम चुनावमा बन्दीपुर, 2017मा पार्टी प्रभाव विस्तार गर्न तेह्रथुम बजारमा पुगे। विक्रम सम्वत 2016मा उनले सोभियत सङ्घमा सम्पन्न कम्युनिस्ट अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिए। सोही वर्ष चीन भ्रमण गरे। विक्रम सम्वत 2017 साल पुस 1 गते राजाबाट चालिएको कदमपछि भूमिगत र निर्वासित जीवन बिताउन बाध्य पुष्पलालले चारैतिर छरिएका कम्युनिस्टहरूलाई भेला गराई तेस्रो महाधिवेशन गरे। नेकपा र कम्युनिस्टहरू मिलेर सङ्घर्ष गरेमा मात्र नेपालबाट निरङ्कुश पञ्चायती समाप्त हुन सक्छ भन्ने भविष्यवाणी गर्ने नेता पुष्पलालको विक्रम सम्वत 2035 साल साउन 7 गते नयाँ दिल्लीस्थित अल इन्डिया मेडिकल इन्स्टिट्युटमा उपचार गराउँदा गराउँदै निधन भयो।